दिनु होला। अहिले तपाईँको चेली रुचेर हिँड्न सकिँदैन। यो हावाहुरी सबै रोकिँदैन। तपाईँले दिएको वचन पुरा भयो। मैले मागेको छु मेरी आमा। जब म मेरी दरबारमा पुग्छु त्यति बेला मात्र जल दिनु होला म स्नान गर्छु। म रुचेली मेरी आमा।
अनि गुराँस पनि हेर्ने अनि पाथिभराको पनि दर्शन गर्ने भनेर आउनुभयो होला होइन?
धानबाट। हजुर हजुर,
कस्तो लाग्यो तल तल गुराँस फुलेको देख्दाखेरि?
कति रमाइलो नि, तल सबै
अस्ति योभन्दा अगाडि त आउनु भएको थिएन नि?
आएको थियौँ नि।
आउनु भएको थिएन है? ए योचोटि तिन ताल भयो, तर यति मजाले गुराँस फुलेको देख्नु भएको थियो?
पहिला त आएको थियो,
ल साथीहरू, आज पनि फेरि पुनः तिनजुरे क्षेत्रमा आइसकेको छु। म लगायत भाइ बहिनी काकाहरू पनि हुनुहुन्छ। र अल्ल यसै गरी मेरो जिग्रीसँग पनि भेट भयो। कतिखेर आएको भाइ?
म त भर्खर आइपुगेको।
भर्खर। आज कहाँको टिप हो?
आज यहीँकै हो, पाथिभरा।
यहीँको हो पाथिभरा।
पाथिभरा।
के छ अनि आज मात्रै कि अस्ति पनि आएको थियो तिमी?
म त पहिलोचोटि, 6-7 वर्ष अगाडि आएको थिएँ, अहिले चाहिँ म सुरु पहिलोचोटि नै हो।
पहिलोचोटि है? कस्तो लाग्यो आज गुराँस फुलिरहेको देख्दाखेरि?
गुराँस त फुलेकै छ, गुराँस फुलिरहेछ।
होइन, पहिले अस्ति अस्तिको भन्दा पनि अझै बढी पो फुलेको महसुस भयो मलाई त गुराँस, होइन?
हो हो, होइन एउटा भिडियोमा चाहिँ हेरेको थिएँ मैले होइन, त्यहाँ चाहिँ पाथिभरामा चाहिँ गुराँसै फुलेको छैन भन्थ्यो क्या, तर फुलेको रहेछ फुल्नु चाहिँ, असाध्यै असाध्यै फुलेको रहेछ।
एकदमै फुलेछ। असाध्यै फुलेको छ अहिले चाहिँ क्या। आज चाहिँ नि वैशाखको चाहिँ नि 32 गते कि कति?
32 गते होइन होला यार,
वैशाखको 31 कि 32 गते, आज वैशाखको 31 गते पनि गुराँस यस्तो मजाले फुलेको छ, गुराँस झरेको छैन होइन?
31 गते चाहिँ।
सम्पूर्ण दर्शकहरू, यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई है, गुराँस फुलेको छ तिनजुरे क्षेत्रमा असाध्यै। अहिले झन् रङ्गी बिरङ्गीको गुराँस फुलेको छ।
रङ्गी बिरङ्गी।
तपाईँहरू पनि घुम्न आउनु होला। र हामी एकछिन पाथिभरा मन्दिरतर्फ जाँदैछौँ। त्यसै गरी अब हामी मन्दिरतर्फ जाँदैछौँ र आजको हाम्रो मन्दिर प्रवेश गर्ने ग्रुप यहाँ अगाडि देख्न सक्नुहुन्छ। हौ काका, यता हेर्नु न, के साह्रो हो तपाईँ त। हजुर,
कुहिरो छोपिहाल्यो।
कुहिरो होइन, एकछिनमा हट्छ। तपाईँहरू कुन ठाउँबाट आउनुभएको?
हामी धरान।
धरानबाट आउनुभएको?
हजुर, तपाईँहरू
हामी चाहिँ यति नजिकैको हो, सिधुवा।
कहाँ? सिद्धाबाट हो?
हजुर हजुर। अनि गुराँस पनि हेर्ने अनि पाथिभराको पनि दर्शन गर्ने भनेर आउनुभयो होला होइन?
धानबाट। हजुर हजुर,
कस्तो लाग्यो तल तल गुराँस फुलेको देख्दाखेरि?
कति रमाइलो नि, तल सबै
अस्ति योभन्दा अगाडि त आउनु भएको थिएन नि?
आएको थियौँ नि।
आउनु भएको थिएन है? ए योचोटि तिन ताल भयो, तर यति मजाले गुराँस फुलेको देख्नु भएको थियो?
पहिला त आएको थियो, अहिले सबै फुलिसकिहालेछ होइन।
र पनि धेरै फुलेको छ।
राम्रो छैन।
त्यो पहिले अस्ति फुलेको सुरु सुरुमा फुलेको चाहिँ छैन अहिले होइन?
हजुर,
अहिले नयाँ फुलेको बोटहरू चाहिँ रहेछ।
तल तल राम्रो रहेछ हौ, मजाले।
ल गुराँस हेर्न आएको है।
तपाईँहरू पनि हेर्न आउनु भएको होला होइन?
र अरूभन्दा नि यो पाथिभरा मन्दिरको गेटमा है यति धेरै यति धेरै यति धेरै, ल देख्नुहोस् यो के होला, ल हेर्नुहोस् त। ओहो ल पुतली, यो माथि बत्तीले गर्दाखेरि यति धेरै पुतली चाहिँ नि यहाँ आएर बसेको रहेछ है साथीहरू। ल यस्तो छ ल। ए होइन, माथिबाट बाहिरबाट दर्शन गर्दा भइहाल्यो नि, भित्र मन्दिर प्रवेश नगरे पनि होइन।
हजुर।
ल आउनुहोस् ल बिस्तारै। ल विशेष गरी आज मन्दिर दर्शन गर्ने ग्रुप हाम्रो भाइ बहिनीहरू। मौसम त कस्तो कुहिरो लाग्यो नि होइन?
लागिहाल्यो एक्कासी, अहिले घाम थियो, अहिले एक्कासी पहिरो लागिहाल्यो, रमाइलो भयो नि।
कुहिरो लागिहाल्यो होइन? जस प्रकृति कस्तो बुझ्ने क्या, यो उकालो हिँड्दाखेरि गर्मी हुन्छ भनेर के, अब माथि मन्दिर पुग्ने बेला फेरि घाम लागिहाल्छ है।
प्राकृतिक घाम लाग्यो त राम्रो हुने,
यहाँको चाहिँ मौसमै यस्तै छ है।
हेरौँ एकछिनमा होइन,
अघि घाम लागिरहेको थियो, उति आइपुग्दा
त्यही त, त्यहाँसम्म गुराँस कस्तो फुलेको छ हेर केटा हो भनेर घाम लागेको हो क्या।
अहिले फेरि यस्तो धुम्म भइरहेछ।
अब डुममा यो उकालो छ नि त, अब घाम लाग्दा त यो उकालोमा त हिँड्नु गाह्रो हुन्छ, त्यही भएर पनि शीतल भएको छ।
हो,
पाथिभरा माताकै कृपा होला होइन।
प्रकृतिले नि यसो
हो नि, हो कि लु भन त साइले। हो के छ काका, अनि कतिको रमाइलो भइरहेछ उकालो हिँड्दाखेरि?
शीतल
यहाँ पो फोन गरेर हेलो भन्छ त।
कुहिरोदेखि गुनासो हो।
हेलो भएको ल कि हामी हेलो भएको थियो कि फेरि हामी फोन गएको भएछ भने बेसी।
हामी चाहिँ पाथिभरा मन्दिर परिसरमा ठ्याक्कै आइपुगेका छौँ र आजको मौसम चाहिँ यस्तो छ, एकदमै बादल ढुम्म लागेको छ र केही छिनमा बादल, केही छिनमा घाम लाग्ने, मौसम खुल्ने यहाँको चाहिँ एकदमै विशेषतै हो यो ठाउँको चाहिँ। ल एकदम सुधार गरिएको छ पहिलेको भन्दा, राम्रो छ। यसरी गेटहरू बनाइएको छ, जुत्ता चप्पल राख्ने ठाउँ यो साइड छ। ल यस्तो छ।
गिलास चाहिँ फ्रीमा हुने। हातभित्र फ्याँक्नुहोस्।
आइपुग्नु भयो नि त,
आइपुगेको।
आइपुग्यो त।
खै त तलमा त भित्र त माथि डाँडा टाढा छ।
पहिले आउँदा यस्तो थियो यहाँ,
पहिला आउँदा के जङ्गलमा थियो।
जङ्गल थियो यहाँ पनि हो र? कति वर्ष पछाडि आउनुभयो तपाईँ यो ठाउँ?
हामी 15, 20, 25 वर्ष
20-25 वर्ष अगाडि
ताप्लेजुङ
ताप्लेजुङ जाँदाखेरि यो बाटो हुँदै गएको,
यसो घुमेर आएको, तलबाट बाटो छ।
तलबाट बाटो छ। ए ल थाहा छ, तर धेरै राम्रो भयो नि त यो ठाउँ।
हामीलाई थाहा छ। उता माथि डाँडामा थियो नि।
ए तिमी त्यतै बस, यता हेर त। ठिक छ।
धेरै राम्रो बनाइसक्यो रहेछ नि त यहाँ।
ए दामी बनाएको छ नि अहिले त। पहिले आउँदा यस्तो थियो त भाइ?
कहाँ थिएन नि त। म यहाँ 3-4 साल पछि आउँदैछु।
ए 3-4 साल पछाडि।
धेरै अपडेट भइसकेछ।
ल ल यहाँ माथि तपाईँ दृश्य देख्न सक्नुहुन्छ, यसरी के भइरहेछ। ल हेर्नुहोस् है के भइरहेछ। ल यसरी यो मूर्तिको अगाडि होइन, यसरी पुरै कामिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ।
क्षमा मागिरहेको थिएँ, त्यही कुरा कमी भएर फेरि अब आमा मलाई क्षमा। ल आमा, पानी पनि रोकिदिनु होला। अहिले तपाईँको चेली रुचेर हिँड्न सकिँदैन आमा। यो हावाहुरी सबै रोकिदिनु होला। तपाईँले दिएको वचन पुरा गरेर मैले मागेको छु मेरी आमा। जब म मेरी दरबारमा पुग्छु त्यति बेला मात्रै मलाई जल दिनु होला म स्थानमा। आमा, म रुचेको मेरी आमा, आमा, तपाईँले नै मलाई बोलाउनु भएको थियो। के गल्ती भुलचुक भयो आमा, मजाले पूजापाठ भइरहेको छ। मेरी आमा, मलाई म आएको थियो त आमा, तपाईँले डाकेर आएको पूजापाठ किन सफल भएन आमा? कसरी भएन त, किन? आमा तपाईँ आमा यो जल रोकिदिनु आमा, जल रोकिदिनु। तिमी जलेको छ आमा, जल रोकिदिनु। आमा मेरी आमा तपाईँको दरबारमा आइपुगेको छु त आमा। मेरी आमा मलाई तपाईँको पाउमा आमाले म जल नभएको कारणले यसकै जलले चोखाइदिएँ, नरिवलकै जलले चोखाएर आमाको गल्ती क्षमा दिनु मेरी आमा, क्षमा क्षमा। जल खोजेको थिएँ मेरी आमाले, मैले जल ल्याउन सकिनँ। हे चेली महारानी, तिमीले मध्यरात 12 बजी नै तिमीले पूजापाठमा बसेको रहेछौ, त्यही भएर असर भयो। अब चाहिँ तिम्रो शक्ति म सम्पूर्ण देवी देवताको शक्ति लिएर आउँछु। ल आमा क्षमा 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 आमा, मैले तपाईँको टाइम नहेरिकन पूजापाठमा बसेको रहेछ। क्षमा दिनु आमा, क्षमा दिनु ल यो महारानी महारानी महारानी, आज तिमी मेरो दरबारमा आएछौ, मेरो पाउमा परेछौ, शक्ति लिएछौ, तर तिमी किन घडीको टाइम नहेरिकन 12 बजे मध्य 12 बजे राति बस्छौ त दरबारमा किन बस्छौ? क्षमा दिनु आमा, क्षमा दिनु, क्षमा। तपाईँको चेलीले भुलचुक गरे, क्षमा दिनु आमा, क्षमा दिनु, अवश्य क्षमा दिनु। ल मेरी आमाले मलाई तोरण थपी आज यो ठाउँमा आएको छु आमा।
सिँढीमा बस्न।
ल यो महारानी, मेरो नाम अर्को धुप।
3 बजीतिर कल गर्नु नि त। ल ल।